मेरी क्रिसमस। आउनु है।
Merry Christmas! कस्तो राम्रो निस्किँदो रहेछ कि। छिटो न, खोइ खै खिचेको। अलिकति।
भन्नु न।
Merry Christmas.
एउटा कन्डिसन।
Merry Christmas!
Merry Christmas. म फादर टेकराज पौडेल, मेरो जन्मस्थान ओखलढुङ्गा, टारकेराबारी, तत्कालीन टारकेराबारी, तर अहिले चाहिँ लिखु गाउँपालिका पर्छ। म अहिले चाहिँ नेपाल जेसुइट सोसाइटीमा आबद्ध जेसुइट फादर हो। यो क्याथेड्रल प्यारिसमा हरेक शनिबार मिसा बलि पूजा चढाउँछौँ। सेन्ट जेभियर्स स्कुल, कलेज देशभरि नै जहाँ जहाँ छरिएका छन् त्यहाँ चलाउँछौँ। अनि अहिले हामी यहीँ धोबीघाट प्यारिसमा चाहिँ नि आजको मिसा बलि पूजा चढाइयो। हिजो पनि अब क्रिसमसको प्रोग्रामहरू भइरहेको छ। क्रिसमस भन्नाले अब खास त हाम्रो प्रभु परमेश्वर येशू ख्रीष्टको जन्मोत्सव मनाउने दिन हो। किन क्रिसमस मनाइन्छ भन्दाखेरि क्रिसमस भनेको एउटा खुसी, उमङ्ग व्यक्त गर्ने एकअर्कामा समय एउटा सामाजिक रूपमा छँदैछ, तर एउटा धार्मिक रूपमा चाहिँ के हो त भन्दा परमेश्वरको जन्म। जसरी पनि हाम्रो गीतामा पनि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भनेर जुन एउटा गीतामा लेखिएको छ, त्यस्तै गरी संसारमा त्यहाँ चाहिँ नि अब नराम्रो कुरालाई नष्ट गर्नको लागि विष्णु कृष्णको जन्म हुन्छ भनेको छ भन्दा यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको जन्म चाहिँ नि नराम्रो कुरा नष्ट भन्दाखेरि पनि पापी, कमजोरी व्यक्तिहरूलाई तिनीहरूको पापबाट क्षमा गराएर अनि उनीहरूलाई राम्रो बनाउनुको लागि, असल बनाउनुको लागि, असल मान्छे बनाउनुको लागि बन्नुपर्छ भनेर उहाँको चाहिँ प्रभु येशू ख्रीष्टको जन्म हामी मनाउँछौँ। येशू ख्रीष्टलाई हामीले चाहिँ किन हामीले मानिरहन्छौँ, किन उहाँलाई सत्कार गर्छौँ भने उहाँ चाहिँ एउटा सत्य प्रेमको पुजारी हुनुहुन्छ। भन्छन्, बुद्ध धर्मलाई शान्तिको धर्म भन्छन्, क्रिस्चियन धर्मलाई प्रेमको धर्म भन्छन्। तर म त भन्छु क्रिस्चियनिटी चाहिँ प्रेम र शान्ति दुवैको धर्म हो। किनभने यो क्रिस्चियनिटीमा प्रभु येशू ख्रीष्टले चाहिँ के दिनुभएको छ त भन्दाखेरि शान्तिको सन्देश दिनुभएको छ। मनको शान्ति मात्र नभएर त्यो शान्तिको सन्देश हामीले पाएका छौँ भने हामीलाई एउटा स्वर्गीय अनुभव यहीँ हुन्छ। प्रभु येशू ख्रीष्टले शान्ति के हो भनेर हामीलाई चाहिँ सिकाउनु भएको छ। त्यस्तै प्रेम, प्रेमले समाज बन्छ, प्रेमले चाहिँ नि हाम्रो समाजमा एउटा पारिवारिक जीवन राम्रो बन्छ। प्रेम नभए त केही पनि छैन नि भनेर प्रभु येशूले सिकाउनु भएको एउटा सत्य, प्रेम र निष्ठा र कमिटमेन्टको जीवन जिउनुपर्छ भनेर भन्नुभएको छ। अनि हामी ख्रीष्ट भक्तहरूले एउटा प्रभु परमेश्वरको अनुभव गर्न सक्छौँ। त्यो अनुभवकै फलस्वरूप आज हामी जे पनि काम गर्छौँ, परमेश्वरको नाममा, परमेश्वरमा विश्वासले, परमेश्वरमा आधार भएर विश्वासको फलस्वरूप हामीले काम गर्छौँ। काम गर्दाखेरि सत्य, निष्ठा र प्रतिष्ठा सबै कुराहरूलाई ध्यानमा राखेर हामी काम गर्ने हुनाले प्रभुले हामीले गरेका सबै कुराहरू सफल पार्नुहुन्छ। अनि हामी विशेष गरी आज यस समयमा के भन्न चाहन्छौँ भन्दा, हामी नेपाली व्यक्तिहरूलाई हामीलाई अन्धविश्वास, कमजोरीहरूलाई सबैलाई हटाएर अब हामीले चाहिँ एउटा नयाँ नेपालको निर्माणमा हाम्रो ख्रीष्टीय सन्देशले धेरै सहयोग गर्नेछ। किनभने छिमेकीको प्रेम हामीहरूको लागि असाध्यै चाहिन्छ। परमेश्वरलाई फलो गर्ने अथवा येशू ख्रीष्टलाई फलो गर्ने हामी सबैहरूले दुईटा कुरामा ध्यान दिएका हुन्छौँ। एउटा सर्वशक्तिमान पिता परमेश्वर, संसारका सृष्टिकर्ता, तपाईँ हामी सबैका सृष्टिकर्तालाई पनि उहाँको अनुसरण गर्ने, उहाँलाई सम्मान गर्ने, साथै छिमेकीलाई प्रेम गर्ने। क्रिस्चियनहरूको, ख्रीष्ट भक्तहरूको अथवा बाइबलको यही दुईटा नै कुरा छ, सृष्टिकर्ताको सम्मान र छिमेकीको प्रेम। अब सृष्टिकर्ताको सम्मानै नगर्ने भयो भने हामी त सिधा एउटा सामाजिक कार्यकर्ता मात्रै बन्छौँ, समाजको, छिमेकीको मात्रै प्रेम गऱ्यो भने। अनि अब सृष्टिकर्ताको मात्रै सम्मान गरेर छिमेकीको प्रेम गरेन भने हामी मानव जातिले के गर्न सकिन्छ? सम्भवै भएन। त्यसले गर्दा यो त सम्मान, संसारको सम्मानै नगर्ने, सृष्टिकर्ताको सम्मानै नगर्ने भने त हामी त आस्तिक नभएर नास्तिक हुन्छौँ, होइन? त्यसले गर्दा परमेश्वरको पनि उत्तिकै सम्मान, सृष्टिकर्ता हुनुहुन्छ, हामीलाई जीवन दिनुभएको छ, संसार सम्भव भएको छ। त्यो परमेश्वरको आराधना हुनु, प्रशंसा हुनु, महिमा हुनु अति आवश्यक छ। त्यस्तै गरी छिमेकीको प्रेम हामीहरू हाम्रो समाजमा नेपालमा हामीले के पढायौँ भन्दाखेरि एउटाको जरो उखाल्यो भने अर्कालाई औषधि लाग्छ भनेर हामीले त्यो पढेका छौँ। त्यो होइन नि। एउटा बिरुवाको जरो उखालेर अर्को बिरुवालाई अर्कोलाई औषधि गर्ने भन्ने कुरा त यहाँ त मान्छेको कुरा पो छ त। यो त मान्छेको खुट्टा काटेर मान्छेलाई एउटालाई नष्ट गरेर अर्कालाई राम्रो गर्ने भन्ने कुरा त्यस्तो चाहिँ कहिले हुन सक्दैन। अनि हामीहरूले विशेष गरी अब ख्रीष्ट भक्त भएको नाताले छिमेकीको प्रेम, एउटा अर्का व्यक्तिलाई प्रेम गर्ने सन्देश येशू ख्रीष्टले बाँड्नुभएको छ। छिमेकीलाई प्रेम गर, माया गर, दया गर, सहयोग गर, उसलाई चाहिँ बुझ। अनि हामी नेपाली समाज विभिन्न किसिमको जात, जनजाति छौँ, कोही आदिवासी कोही छौँ, कोही चाहिँ नि आर्यनहरू छौँ, कोही चाहिँ नि अब विभिन्न किसिमको तब्काबाट आएका छौँ, तर हामी एक भएर बसेका छौँ र अझै पनि यो हाम्रो प्रेम माया प्रगाढ भएर जानुपर्छ। अनि क्रिसमसको सन्देश नै वास्तवमै प्रभुलाई चिन्ने र प्रभुको सन्देशलाई चाहिँ नि हामीले प्रवाह गर्ने, माया प्रेमहरू बाँड्ने, यही नै सबभन्दा ठुलो कुरो हो। अनि यसमा चाहिँ प्रभुले हामीलाई आशीर्वाद दिनुहुन्छ। क्रिसमसको यो समयमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, जति पनि सुन्ने व्यक्तिहरूलाई प्रभुको प्रेमको अनुभव उहाँमा हुन सकोस् र सबैको जीवन सुन्दर र प्रेममय हुन सकोस् भनी म सबैलाई क्रिसमसको शुभकामना दिन्छु। हस् त, धन्यवाद।